चाहन्छौँ, सम्पूर्ण भारतवासी आधी आबादी नारी चाहन्छौँ यो स्थायी रूपमा अब यो आउने दिनहरूमा हाम्रो संविधानमा गाभेर जाओस् भनेर आज हामी त्यसको समर्थनको निम्ति आज हामी यहाँ छौँ। जय नारी शक्ति। आजको यस रेलीमा सम्पूर्ण सिक्किमे नारीहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु। विशेष विशेष आजको यो भेला संसदमा चलिरहेको नारी शक्ति विधेयक अधिनियमलाई लिएर आज हामीले पनि हाम्रो उत्सुकता जनाउन, हाम्रो साथ जनाउन अनि हाम्रो अधिकारको प्रति हामी पनि सजग छ भनेर हामीले सम्पूर्ण भारतवर्षलाई नै एउटा सन्देश दिनको निम्ति यहाँनिर प्रस्तुत छौँ। आज 50% देशको आबादी भएर आजसम्म हामीले नपाएको अधिकार आज संसदमा गएर चर्चाको विषय बनिएको छ। र यो चर्चाको विषयमा जति पनि आज भोलि, हिजो आज भोलि जति पनि यहाँनिर चर्चा परिचर्चा हुन्छ, हामी चाहन्छौँ सम्पूर्ण भारतवासी आधी आबादी नारी चाहन्छौँ यो स्थायी रूपमा अब यो आउने दिनहरूमा हाम्रो संविधानमा गाभेर जाओस् भनेर आज हामी त्यसको समर्थनको निम्ति आज हामी यहाँ छौँ। हामी चाहन्छौँ आज यो एउटा सांसदमा, हेलो, आज यो हामी चाहन्छौँ आज यो बहसको बादमा यो सांसदमा एउटा सुनौलो अक्षरले हामी नारी बन्धन अधिनियम विधेयक पारित होस् भन्ने हामी सम्पूर्ण भारतवासीकै नारीहरू चाहन्छौँ। र अब समय आएको छ, आज हामी कसैको पछाडि मात्र बसेर बोल्ने होइन, हामीले नीति निर्धारणमा पनि हामीलाई जस्तो प्रकारको आरक्षण हुन्छ त्यस्तै जिम्मेवारीको साथमा हामीले यो पुरा गर्नेछौँ भनेर हामीले जिम्मा लिइदिनु पर्नेछ। आज हामी नारीहरू यहाँ जति पनि छौँ, आज हामी नीति निर्धारणमा पनि त्यत्तिकै जिम्मेवारीको साथमा, हाम्रो उत्तरदायित्वको साथमा हामी लोयल भएर हामी देशलाई अगाडि लानेछौँ भनेर हामी अब तयार हुनुपर्छ। आज भारतको संसदमा हेर्नु हो भने, पार्लियामेन्टमा हेर्नु हो भने 14% मात्र नारीले अगुवाई गरिरहेको छ। तर आज यस्तो सरकार आएको छ जसले चाहिँ नारीको यो जुन चाहिँ आरक्षण छ यसलाई चाहिँ 33% गर्नुपर्छ भनेर एउटा हाम्रो नारीहरूको लागि राम्रो दिन अगाडि पेश गरेको छ। अनि जब 14%देखि हामी 33% हुन्छौँ, जसरी हामी हाम्रो घर सजिलैसँगले हामीले यति साह्रो है हाम्रो पुरुषहरूले जस्तो स्तरमा घर चलाउँछ त्यस्तै प्रकारले हामीले जति बेला हामी सांसदमा हामी पार्लियामेन्टमा हाम्रो एसेम्ब्लीमा हाम्रो जति बेला हामीले हाम्रो प्रस्तुति दिन्छौँ, हाम्रो राष्ट्रको राज्यको जिडिपी पनि त्यत्तिकै बढेर जानेछ भनेर हामी यहाँदेखि ठोक्का गर्छौँ। आज हामी नारीहरू आफ्नो एउटा परिवार मात्र चलाउन होइन, हामी देशकै राजनीतिमा हाम्रो दक्ष हाम्रो प्रस्तुति दिन हामी तयार छौँ। त्यस कारणले गर्दा आज हामी कराउन मात्र होइन, यहाँनिर आज हामी नारा लाउन मात्र होइन, हामीले प्रार्थना पनि गर्नुपर्छ। हामी सबैले आफ्नो आफ्नो आस्था राख्छौँ, विश्वास राख्छौँ, किनकि आज बहस मात्रै हुँदैछ। यसलाई चाहिँ यो 3 दिनभित्रमा लागू गरियोस्, लागू गरियोस् सदनमा भनेर हामी भन्न चाहन्छौँ भने, तर त्यहाँभित्र भएको कतिवटा संशोधनहरू गर्नुपर्ने छ। हिजो आज अनि भोलिको बहसभित्रमा यसको निचोड निस्कियोस् भन्ने हामी चाहन्छौँ। आज जुन चाहिँ पेश बिल भइराखिरहेको छ सदनमा, यसमा खालि एससी अनि एसटीलाई मात्र त्यहाँनिर अङ्कित गरिएको कारणले गर्दाखेरि अपोजिसनको जति पनि प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले एउटा बहस गर्नुहुँदैछ। अनि यो बहसमा पनि हामी केन्द्र सरकारलाई निवेदन गर्न चाहन्छौँ, यसको सठिक आँकडा निकालेर, यसको बीचको बाटो निकालेर यसलाई सही रूपमा प्रस्तुत गरियोस्। अनि हामी नारीहरूलाई 15 वर्षको लागि मात्र होइन, कालान्तर कालान्तरसम्म यो नियम, यो बिल, यो अधिनियम भारतवर्षको कन्स्टिट्युसनमा लागू होस् भन्ने हामी चाहन्छौँ। अनि हामी चाहन्छौँ जुन चाहिँ सुधार आज, भोलि अनि हिजो गरिनुपर्ने छ, यो 3 दिनभित्रमा यसको फर्मुला निकालेर हामी सबैलाई सुरक्षित, हामी सबै सुरक्षित होस् भनेर भविष्यमा हाम्रो नारीहरूले पनि सबै समुदायले आफूलाई सुरक्षित ठानोस्। अनि यसमा जति पनि सत्ता पक्षको हुनुहुन्छ, जति पनि विपक्ष पक्षको हुनुहुन्छ, लेफ्ट अनि राइटपट्टिको जति पनि सांसदहरू हुनुहुन्छ, उहाँहरूले जति पनि ओबिसी समुदायहरू अहिले पनि भारतवर्षमा हेर्नुभयो भने सायद 50% भन्दा ओबिसीका हामी नारीहरू पनि छौँ। त्यो नारीहरूको जति पनि मागहरू छ उहाँहरूको अन्यतालाई पनि स्पष्ट पारिदियोस् भनेर हामी यहाँदेखि भन्न चाहन्छौँ।